छट्ट हेर्दा यो दृश्य कुनै लडाईँ अखडा भन्दा कम देखिँदैन, तर नछुकिनुहोस्, यो लडाईँ अखडा भने होइन। यो केवल सवारी अनुमति पत्र लिनका लागि गर्नुपर्ने प्रक्रिया पूरा गर्नेहरूको ताँती हो। यहाँ सधैँ यस्तो दृश्य देख्न पाइन्छ। सेवाग्राहीहरू एउटा सानो कामको लागि पनि घन्टौं लाइन लागेर बस्न बाध्य छन्।
अव्यवस्थित रूपमा छ के, अब हरेक कुरा चाहिँ व्यवस्थित रूपमा चाहिँ गर्न मिल्ने हो हैन। त्यो अव्यवस्थित रूपमा हुँदाखेरि चाहिँ अब एउटा कामको लागि चाहिँ मान्छेले चाहिँ अब घन्टौँ घन्टौँ धाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि साह्रै अप्ठ्यारो परेको छ।
कार्यालय प्राङ्गणभित्र यसरी मानिसहरूको घुइँचोले विशेषतः महिलाहरूलाई पिरोलिरहेको छ।
महिलाको लागि पनि लाइनै हुँदैन त्यहाँ, महिलाहरू चाहिँ बाहिर त्यतिकै बसिरहेछ, त्यो कसरी भिडमा जाने भन्छ। अब सानो सानो मान्छेले त्यतिकै त्यो ठेलेर चाहिँ त्यो तिनीहरूले के गर्छ भन्दाखेरि ठेलेर ल लाइन त 10 बजीबाट खुलियो नि भन्छ। अब बिहानैबाट आउने लाइन चाहिँ मान्छे बसेको हुन्छ। अब त्यो मान्छे घाजाङगुजी पछिबाट आउने चाहिँ लाइनमा त्यो अरूभन्दा पछाडि पछाडि गर्न खोज्छ।
यति मात्र होइन, लाइसेन्स लिनका लागि गर्नुपर्ने सबै प्रक्रिया पूरा गर्दा समेत निकै कार्यालयहरू धाउनुपर्ने गुनासो समेत सर्वसाधारणको छ।
लाइसेन्स लिने प्रोसेसमा अलिकति हामीलाई गाह्रो पर्यो, किनभने पहिला योभन्दा 15-16 गते अगाडि उता ट्रली बसतिर पठायो, त्यता गयो 14-15 गते, उताबाट फेरि 16-17 गतेतिर यता आएको छ भने यता आइयो, यता आएपछि नै अहिले लाइसेन्स आएको छैन भनियो हामीलाई। त्यही हो, अब यस्तो भिडभाडमा लाइन बस्यो 1.5-2 घन्टा पाइएन।
लाइन एउटा छैन यहाँनिर होइन। अब हामी यहाँ म 4-5 पल्ट आइसकेँ, त्यत्तिकै फर्किसकेँ। मेरो अरू थोकको पनि काम छ होइन, मेरो लाइसेन्सको रिट्रायलको उ गर्नको लागि आवेदन दिनलाई आएको। कतिपल्ट आइसकेँ, यहाँ ठेलाम ठेल छ, यहाँ बस्यो भने 2 घन्टा 4 घन्टामा पनि हुँदैन। कि अघि साथीले भने जस्तै टोकन सिस्टम हुनु पर्यो। कि नभएदेखि रिचार्ज कार्ड किने जस्तो लाइसेन्स पनि पसल पसलमा दियोस्, यस्तो दुःख दिने होइन नि। नभए अरू ठाउँमा पनि शाखा राख्नु पर्यो होइन। यस्तो नि तरिका हो जनतालाई दुःख दिने। हामी फ्रीमा हो यहाँ, हामी पैसा तिर्नुपर्छ।
कतिपय सर्वसाधारणहरू भन्छन्, कार्यालयले आवश्यकता अनुरूपको सुविधा दिँदा समेत सेवाग्राहीहरू आफै अबुझ बनिरहेका छन्।
सुविधा छ हैन, तर पब्लिकले आफैले नै दुरुपयोग गरिरहेछ कि। अब कस्तो भने एउटा टोकन सिस्टम छ, वेटिङ सिस्टमहरू छ नि त, अनि घुस खान दिने, दले लगाउने, अनि आफै कमजोर काम गर्ने, अनि आखिरमा फेरि अनि यहाँ यातायातलाई अनि कराएर कहाँबाट हुन्छ त हैन।
विगतमा लाइसेन्स वितरणको कार्य विभागबाट हुने गरेको र हाल नगरले वितरण गर्नु परेको र त्यसैले गर्दा सर्वसाधारणको चाप बढेपछि कार्यालय क्षेत्र अस्तव्यस्त बनेको यातायात व्यवस्था कार्यालयले जनाएको छ। बढेको चापलाई व्यवस्थित गर्न आवश्यक सबै कामहरू गरेको कार्यालयको दावी छ।
प्रवाह पहिला हामीले चाहिँ वितरणको काम चाहिँ हाम्रो विभागबाट हुँदै थियो पहिला हैन। अब अहिले आएर विभागले हामी नगर्ने भनेको कारणले गर्दाखेरि हामीले लाइसेन्स वितरण पनि यहीँबाट सुरु गऱ्यौँ। त्यसको कारणले पनि अलिकति जन सहभागिता, जनताको चाहिँ चाप चाहिँ बढेकै हो। अब हामीले अहिले सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म हाम्रो वस्तुगत हिसाबमा हाम्रो यहाँ कस्तो छ, हाम्रो सेवा दिन सकिने त्यो अनुसार हामीले गरि नै राखेका छौँ।
कहिले लाइसेन्स वितरणमा ढिलाइ त कहिले लाइसेन्सको कमसलता, यी र यस्ता अनेकौं नकारात्मक पक्षले यातायात कार्यालयप्रति सर्वसाधारणको नकारात्मक भाव उब्जिएको छ, जसको समाधानका लागि पक्कै पनि सरकारवाला पक्षले ध्यान दिनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।